यसरी त मैले मेरो देशको लागि पनि मागेको छु विस, होइन? मेरो विस पुरा हुन्छ भन्ने आशा। यस्तो घुँडा दुख्छ, यस्तो घाउ हुन्छ नि गाई। सब्सक्राइब त गरिदिन्छौ नि।
के छ नाम चाहिँ?
अहिले हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हल्का हुने हो अनि मात्र गर्ने हो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. Thank you for watching my last video guys. तपाईँहरूको माया साथ सपोर्ट सधैँभरिको लागि oh my god, I love you very much guys. आशा छ हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल अनि बिन्दास छु। ज्याकेट राख्छु। आजको मेरो स्पेसल भिडियो चाहिँ के छ भने आज मेरो होलिडे छुट्टी होइन, डे अफ। एन्ड आज चाहिँ म जस एकदम राम्रो ठाउँ घुम्न जान लागेको छु क्या। अनि मैले त्यही मौकामा चाहिँ एउटा भ्लग पनि बनाउँछु म त्यो ठाउँको भन्ने सोचेर मैले बनाउनु खोजिरहेको छु। म त्यो ठाउँमा पहिला पनि घुम्न चाहिँ गएको थिएँ एकपल्ट, तर त्यतिखेर चाहिँ मैले भ्लग बनाएको थिइनँ। अनि आज फेरि मलाई त्यहाँ जाने मौका मिल्यो होइन। अनि आज चाहिँ म त्यहाँको दामी दामी भिडियोहरू बनाउँछु, भ्लगहरू बनाउँछु। अनि हजुर मेरो सब साथीहरूमाथि, मेरो फ्यामिलीहरू जति पनि मेरो फेसबुकमा, युट्युबमा, टिकटकमा जोडिनु भएको जति पनि हुन्छ उहाँहरू सबैलाई हेर्नलाई पनि हुन्छ भनेर देखाउन लागेको छु है। यो guys, okay let's go. Guys, घुम्न हिँडेको, अब घुम्न हिँड्नलाई यहाँ घरबाट निस्केपछि ट्याक्सी चढेर जानुपर्छ नि त, त्यो बस पार्कसम्म। त्यहाँसम्म जानलाई ट्याक्सी बुक गरेर अनलाइनबाट मगाएको थिएँ। ट्याक्सी आउन नि अलिअलि लेट भयो त, बाटो बिग्रेको रहेछ र त्यस लेट त त्यत्तिकै भएकै थियो। लेट भएपछि अब आइपुग्यो, यहाँ ट्याक्सीमा चढाएँ, अब बाटो पनि पुरै जाम भइरहेको। अब बस छुट्नको लागि अब बाँकी जम्मा 20 मिनट छ, पुग्नको लागि 25 मिनट छ। अब यहाँ हुन्छ चमत्कार। के
देखा उजड़े जवान, इसीलिए तो कहता हूँ वक्त के साथ चलो।
बाटोमा बस छुट्न 20 मिनट बाँकी छ। टाइम हेर्दाखेरि म्यापमा त्यहाँ बस छुट्ने बस स्टप पुग्नलाई 25 मिनट देखाइरहेछ। अनि यसरी हुन्छ त, उहाँ साथीहरू पर्खिरहेछन् र पनि हामी डर के आगे जिते भन्दै हिँडिरहेछौँ। क्या करेंगे, जाएंगे दूसरा टिकट खरिदेंगे भन्ने कुरा चलिरहेको, जाँदैछौँ होइन, कतिखेर पुग्छौँ। Let's see. हो साथीहरू, फाइनल्ली फातिमाको बस स्टपमा ल्यान्ड भइसकेको छु म। अहिले भर्खर म आएको बस चाहिँ यही हो होइन। अब यहाँ चाहिँ लिस्बनभन्दा एकदम धेरै चिसो फिल भइरहेको रहेछ। साथीहरूसँग त्यहाँभित्र गएर भेट्छु म। अघि आउँदाखेरि बोल्टबाट ट्याक्सीबाट ओर्लेर बसमा गएर भिडियो खिच्न खोजिरहेको थिएँ, तर त्यतिखेर चाहिँ यस्तो हतार थियो, यस्तो हतार थियो, ट्याक्सीवालाले हामीलाई यति स्पिड ल्यायो कि त्यहाँ गएर मैले त्यो भिडियो बनाउनु नै भ्याइनँ क्या। बसले हामीलाई लास्ट स्टेजमा आएर कुरिरहेको थियो, अनि त्यही भएर त्यहाँको भिडियो क्लिप लिन पाइनँ। अहिले चाहिँ म यहाँ फातिमाको बस स्टप आइसकेको छु। अब अगाडि त्यहाँ चर्चतिर गएर भिडियो बनाउँदै जान्छु है म। हाम्रो ग्याङहरू सबैजना यहाँ छन् होइन। I will show you. ल गाइस, अब यो बस स्टपबाट निस्केर हामी सबैजना भेला भएर चर्चतर्फ आएछौँ होइन। म सबलाई इन्ट्रोड्युस गराउँछु है त। यहाँ भाइलाई इन्ट्रोड्युस गराउँछु। भाइ यता आउनु, कस्तो गुवाचे रहेछ यार, भिडियोमा आउनै नमान्ने यार। हाम्रो निर्दोष खनालजी हुनुहुन्छ, निर्दोष खनालजीलाई स्वागत छ। अब कान्छीलाई त नचिन्ने कुरै भएन। हाई गाइस, त्यही भएन। यता पनि अब बहिनीलाई झन् नबोलाउने कुरै भएन होइन। चस्मा खोलेर लगाऊ, ब्यागमा चाहिँ खोल। आज चाहिँ फातिमाको टुर यस्तो बबाल हुनेवाला छ भन्ने कुरा चाहिँ घुमेपछि मात्र थाहा हुन्छ।
फोन त्यहाँ छ कि हजुर पछाडि धेरै पस्दाखेरि जाला।
No,
Tudo fala português agora.
धेरै धेरै बोलेँ क्या।
Oh, amigo, quanto eres tu Portugal?
No fala português. No fala português. I just speak English.
Opa! Boa, boa.
के भयो?
यस्तो हाँस। ल तपाईँको फोन यतातिर दामी भिडियो आउँदो रहेछ है। अस्ति आएर म यो होटलमा बसेको थिएँ,
म आफूलाई चाहिँ फुर्सद नदिएर कम्प्युटर पिक गरेको छु। पुरा
मान्छे तनाव भएको छ, उहाँ निर्दोष खनालको फेरि फोन आएको आएछ। कहाँ हो? म त आफै गाडी कुदाएर हिँड्नु कि जस्तो भइसक्यो। अब भाइको फोन आएको आएछ, मलाई
फेरि कहाँ अन्त क्याम्पु पिकानेर टाइम कति छ, 7 मिनट पनि छैन। अनि
म त छोडेर जाने छोडेर जाने भन्ने
यस्तो च्यालेन्जिङ ट्राभल भयो कि कस्तो भने हेर्नु है, त्यहाँ घडी हेर्दा
फेरि जाममा छ भनेको छ नि, त्यहाँबाट आउनै टाइम लाग्छ।
11:30को 11 बजेर 30 मिनटको टिकट छ, 11:20 उही भइसकेको छ फेरि।
11:29मा आइपुग्नु हो।
अनि उहाँ पुग्नलाई फेरि बोल्टमा पुग्नलाई देखाउँछ 16 मिनट देखाउँछ अझै।
बाटो जाम भएर क्या आज मेन त सुरु गर्छु क्यान्सल गर्छु।
ल यस्तो दामी भ्यू छ यहाँको। यो चाहिँ एकदम पिस ठाउँ छ क्या। उयो होटलमा बसाएको थियो अस्ति नै आएर म सुरुमा आउँदा। यस्तो शान्त दामी ठाउँ छ क्या यो चाहिँ। यो चाहिँ घुम्नै पर्ने ठाउँ हो एकदमै।
घुम्न
सुटिङ भइरहेको छ यहाँ, अब गाना गाइदिनु पर्ने ल। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरे केटो हेरेको हेरे केटो। अब होइन, अब यहाँ चाहिँ हल्ला, यहाँ ओइ यहाँ चाहिँ हल्ला गर्न पाइँदैन,
तिनजना यति ग्यापमा हिँडे
क्यामराम्यान हुनु कस्तो गाह्रो छ।
यहाँ हल्ला गर्न पाइँदैन गाइज। यहाँ छिर्ने हो क्या जुन एकछिन। ओ ओइ यता यता गाइज, यो चाहिँ चर्चमा आएर चाहिँ बोल्न चाहिँ पाइँदैन। मान्छेहरू एकदम धेरै इन्जोय गरेर आनन्द लिएर बस्ने ठाउँ हो यो चाहिँ होइन। तर अहिले चाहिँ खाली छ, तर कस्तो दामी शान्त छ हेर्नु न। यहाँ चाहिँ प्रे गर्न नै मिल्छ होइन। मैले प्रे गर्न आएको छु। भगवान् एउटै हुन्छन् सबैको, जो जसको जे जे भए पनि धर्म जे भए पनि भगवान् त एउटै हो नि त। त्यही भएर पनि यहाँ चाहिँ दर्शन गर्न आएको छु। यस्तो पिस ठाउँमा आएर अब इन्जोय नगर्ने, फोटो नखिच्ने त कुरै भएन। त्यसमाथि पनि फेरि लेडिज ग्याङसँग हिँडेपछि त फोटो खिच्नलाई त ओ my God, त्यो रोक्न सकिन्छ छेक्न सकिन्छ भन्ने त कुरै छैन गाइज होइन। हुन त म पनि फोटो खिच्ने नै मान्छे हो होइन, तर अहिले चाहिँ अब यहाँ वासरुम लगाएर वासरुम जाँदैछु म अहिले। त्यता फोटो खिच्न देख्दै केटीहरूलाई होइन। वासरुमबाट आएपछि घुम्ने ठाउँ बबाल बबाल छ। अब यो one of best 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 place हो यो होइन। यसलाई अब फातिमा भनेर चिनिन्छ, यसलाई चाहिँ बबाल बेस्ट प्लेस हो है। यो जुन उहाँ परदेखि देखिरहेको त्यो जुन एउटा यो बाटो छ नि, त्यो मन्दिरको पुरै राउन्ड लगाएर यहाँसम्म एउटा क्यान्डल बाल्ने ठाउँ छ। त्यहाँसम्म चाहिँ म एकपल्ट योभन्दा 1 इयर अगाडि आउँदाखेरि चाहिँ म हिँड्दै घुँडा टेकेर मैले पार गरेको ठाउँ हो क्या यो चाहिँ। घुँडा टेकेर पानी परेको थियो, घुँडा टेक्दै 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 घुमेर पार गरेर अनि पछि क्यान्डल लिएर क्यान्डल बालेर विस मागेर गएको ठाउँ हो क्या यो। त्यही भएर मलाई त एकदम खुसी फिल भइरहेछ नि, हल्का पनि फिल भइरहेछ अहिले यहाँ आएर घुम्न आउनु पाउनु, दर्शन गर्न आउनु पाउनु, अब आनन्द महसुस भएको छ। यहाँ फेरि एकदम धेरै टुरिस्टहरू आउँछन्। यहाँ सानो टुरिस्ट एरिया हो त यो, बवाल टुरिस्ट एरिया हो। My God, थाकिसक्यो। तर घुम्नुभन्दा अगाडि हल्का हुने हो अनि मात्र गर्ने हो। क्यान्डल कत्रो कत्रो है, बबाल ठुल्ठुलो क्यान्डल रहेछ। गाइज यति टिकटक बनिरहेछ, यति फोटोसुट भइरहेछ, कुरै छोडिदिउँ। यहाँ आएर हामीले त्यो भित्रको चर्चहरू यताउता त घुम्न नि भ्याएको छैन, त्यति धेरै टिकटक र फोटोसुट भइरहेको छ। फेरि फोटोसुट टिकटक हुन्छ मात्र, फेरि त्यसमा फाइनल चाहिँ कुनै हुँदैन, फेरि मन पनि पर्दैन हो। अब यहाँ त त्यस्तो पो छ त लफडा त। र पनि हामी आफ्नो ट्राई बेस्ट गरिरहेको छौँ बबाल बबाल निकाल्नको लागि है गाइज। अब म टिकटक पनि दामी बनाउँछु एउटा।
कता कता घुम्नु गयौँ होइन।
अब यो हामी चर्च अगाडिको चर्च घुमिसकेका छौँ। अब हामी यहाँ क्यान्डल लिन आउँछौँ। यहाँ चाहिँ फेरि क्यान्डल कस्तो छ भने आफै आउने हो, उठाउने हो, अनि त्यो क्यान्डलको प्राइस कति हुन्छ, आफूलाई कति चाहिने हो, आफैले बुझेर पैसा हाल्ने हो। अब पैसा छैन भने पनि किन्न पाइ, लिएर जान चाहिँ पाइ। पैसा नभएकोलाई चाहिँ बाल्न पाइँदैन भन्ने चाहिँ हुँदैन होइन। यहाँ क्यान्डलमा मान्छेहरू टन्नै छन्। हामी क्यान्डल किन्न गइरहेछौँ। ल मेक your विस, सबैले आफ्नो विस माग्नु होला होइन। एन्ड मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, एभ्री सर्कल, मेरो सबको लागि म विस माग्नेछु गाइज। सबको लागि विस माग्नेछु, सबको लागि गर्नेछु होइन। अब यहाँ चाहिँ हामीले क्यान्डल किन्नुपर्ने हुन्छ क्या। यो क्यान्डल चाहिँ आफैले पैसा हाल्ने हो अनि किन्ने हो होइन।
पैसा चाहिँ अब कति क्यान्डल लाने हो, क्यान्डलको रेट चाहिँ त्यहाँ हुन्छ होइन, कति लाने पैसा आफैले यहाँ हाल्ने हो, पैसा हालेर लाने हो। अब फिर्ता चाहिँ अब आउँदैन भनौँ न, फिर्ता आउने चाहिँ हुँदैन, ठिक्क पैसा हाल्नुपर्छ। कसै कसैले कम पनि पैसा हाल्छन्। यो चाहिँ एकदम राम्रो सिस्टम छ यहाँको। जो जो लाइफमा टच हुनुहुन्छ, जो जो लाइफमा टच नभएको बाहिरको लागि पनि सबैको लागि विस माग्ने हो, सबैको लागि, स्पेसली मेरो घरको देशको लागि राम्रो हुन्छ, देशको लागि देशभक्ति जाग्दैछ, देशभक्ति जाग्दैछ यहाँ होइन। ठुलो क्यान्डलहरू पनि छ, क्यान्डल चाहिँ, तर ठुल्ठुलो क्यान्डल लगेर त बालेर फाइदा छैन क्या, त्यो अरू मान्छेहरू बाल्न आउँछन्, अनि अरू मान्छे बाल्न आएपछि चाहिँ त्यो क्यान्डल निभाइदिन्छन् क्या, सारिदिन्छ। बरु सानो क्यान्डल बाल्यो भने धेरै बेर बल्छ। यो क्यान्डल बरु सानो बालेकै राम्रो के मेरो सोचमा, किनभने ठुलो त्यहाँ मान्छे अरू बाल्न गएपछि निभ्छ अनि हटाइदिन सक्छन् क्या।
पानी खान पाइन्छ क्या हो?
सानो क्यान्डल चाहिँ बालेको ठिक हुन्छ। सानो क्यान्डल बाल्यो भने सकिन्छ नि त त्यहाँ बलेर, अनि त्यो बाल्दाखेरि पनि ठुलो मुठो देखिन्छ क्या, धुवाँ पनि ठुलो आउँछ, त्यसरी क्यान्डलबाट गर्न सकिन्छ।
मैले चाहिँ यो सबैको नामको बाल।
ल सबको नामको म पनि क्यान्डल लिन्छु है गाइज। अब मैले पनि क्यान्डल लिनुपर्ने हुन्छ होइन। मैले अब फाइनली क्यान्डल किन्यो भनेर देखाएको क्यान्डलै उडिरहेको क्या मेरो।
मेरो पनि क्यान्डल देखाएको।
क्यान्डल किनिसकेँ मैले, उसले नि उसले झन् कत्रो ठुल्ठुलो क्यान्डल किनिसकिन्। क्यान्डल किनेर अब क्यान्डल बाल्न जाने हो हामी होइन। सबैतिर हेर्नु पऱ्यो नि त कान्छी, क्यान्डलहरू ल क्यान्डल बाल्ने हो, विस माग्ने हो, सबको लागि विस प्रे गर्ने हो होइन।
यताबाट हो।
खासमा यो यताबाट घुमेर आउने हो नि, उ यताबाट म त्यसरी पूजा गर्न आएको अस्ति नै, तर अहिले त्यो बन्द गरेको छ हेर न त्यहाँ। अस्ति नै म आउँदाखेरि चाहिँ यहाँबाट उता आएको थिएँ कि, ऊ त्यसरी घुँडा टेकेर गएको थिएँ कि म पनि, त्यहाँबाट केटी घुँडा टेकेर गइरह, म पनि त्यसरी नै घुँडा टेकेर प्रे गरेर आएको थिएँ यहाँबाट। भ्लगमा आउनु मान्दिनँ भन्थ्यो भाइ, मेरो चाहिँ पुरा भिडियो खिचेर राखेको छ। ओ मेरो ल भ्लगमा नआए पनि मेरो भ्लग, मेरो युट्युब च्यानल सब्सक्राइब त गरिदिन्छौ नि।
के छ नाम चाहिँ?
अहिले बख न, म तिमीलाई कहाँ छोड्छु, मैले दुईवटा सब्सक्राइबर भेटेँ भनेर खुसी भइरहेको छु म यहाँ। भाइ बहिनी है।
इन the memory भनेर अर्कै हुन्छ क्या, त्यो त्यसको लागि छोटो बोकेर चाहिँ आएको छ।
त्यसको लागि छुट्टै बोकिरहेको निगम।
अब यहाँ क्यान्डल बाल्ने हो हामीले होइन क्या। क्यान्डल बालेको भिडियो पनि म बनाउँछु, तर अब फोटो पनि खिच्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम धेरै विस गर्ने हो क्यान्डल बालेर होइन, आफूलाई आफ्नो फ्यामिली मेम्बर हरेकलाई विस गर्ने हो, माग्ने हो। यहाँ चाहिँ हामी जस्तो एकदम धेरै हजारौँ मान्छेहरू दिनमा आउँछन् होइन, यसरी बाल्ने हो क्या क्यान्डल, क्यान्डल बाल्ने हो होइन। ल क्यान्डल बाल्नु पाले पाले ल सबको भिडियो बनाउँछु म, सबको भिडियो खिच्छु का,
पहिला म बाल्छु, तपाईँ मेरो भिडियो बनाइदिनु।
अनि मेरो पनि पालो आउँछ, फोटो पनि खिचिदिनु है। हुन्छ, भगवान्ले सबको इच्छा पुरा गर्नुहोस्, सबको जिन्दगीमा खुसियाली छाओस्। फाइनली क्यान्डल बाल्ने काम सक्यो। क्यान्डल बालेर अब हामी घुम्न जान्छौँ यो अगाडिको एकदम ठुलो हाइटवाला चर्चभित्र होइन। क्यान्डल बालेर विस मागेर सब कुरा गरेर सकिसक्यौँ। अब हाम्रो पालो भनेको यो चर्चमा जाने। यो चर्च झन् भित्र बबाल बबाल छ है गाइज। यता जानुपर्छ, अब यता जाने हो अब हामी।
हाई गाइस, अब चाहिँ मैले मनिषको भ्लग ओभरटेक गरिसकेको छु, हाइज्याक गरिसकेको छु।
ओभरटेक हाइज्याक
अनि हामीले चाहिँ फाइनली अब सबैले क्यान्डलहरू बालेर विस पनि मागिसकेको छौँ। अब चाहिँ मेन यो जुन फेमस चर्चको ठ्याक्कै घन्टी पनि बज्यो, यो जुन फेमस चर्च छ यो चाहिँ हामी घुम्दैछौँ अहिले। यो चाहिँ हाम्रो ग्रुप रहेको छ। यहाँ चाहिँ यो यस्तो एरिया छ, एकदम ठुलो खाली शान्त एरिया छ।
यस्तो फेमस कि युरोप भन्दा तलका मिच्ने
कस्तो यहाँ चाहिँ क्रिस्चियनहरूको एकदमै ठुलो त्यो के भन्छ
सब पोर्चुगलभरि बिजनेस एकदम हाई।
थारू
ल है ल सबैजना
मान्छेको
यस्तो छ यो चाहिँ नजिकबाट चाहिँ।
मेरो ब्याकबाट साथीहरू फाइनल्ली फातिमाको सबैभन्दा मेन चर्चभित्र हामी छिर्न लागिरहेको छौँ होइन। अगाडि हामीले टिकटक भिडियो सब बनाइसक्यौँ, अनि त्यहाँ आएर क्यान्डल बालेर हामीले विस पनि माग्यौँ फ्यामिलीको लागि, साथीभाइको लागि, सबको लागि। स्पेसली त मैले मेरो देशको लागि पनि मागेको छु विस होइन। मेरो विस पुरा हुन्छ भन्ने आशा छ मलाई।
देश मैले बनाउने होइन, अरूले बनाउनु, तर विस मागेको छु मेरो देश पनि राम्रो होस् भनेर। जस्तो अहिले यो पोर्चुगल छ त्यस्तै होस्, अरू योभन्दा धेरै पनि चाहिँदैन मलाई, अरू केही चाहिँदैन मलाई, सिर्फ राम्रो गाडी कुद्ने बाटो भइदियोस्, बत्ती बल्ने ठाउँ होस्, बाढी पहिरो नजाओस्, that's it, अरू सब ठिक छ। ल कमन कमन कमन, म तपाईँहरूलाई अब पुरै पोर्चुगलमा यो फातिमामा भएको चर्चहरू घुमाउने गर्छु होइन।
अब यहाँ फोटो खिच्दै हुनुहुन्छ सबजना।
ए सबैजना फोटो खिच्दै हुन्छ, ल मेरो पनि फोटो खिच्दै हुन्छ एक दुईवटा। यो चाहिँ चर्चभित्रको बनाएको आर्टहरू हो होइन, यीशुको आर्टहरू हो। हाम्रो नेपालमा मन्दिर बनाए जस्तो उहाँहरू पनि चर्च हो, तर एकदमै आनन्द आउने क्या, आनन्द फिल हुने क्या, किनभने भगवान् भगवान् हो नि त, धर्म जुनसुकै भए पनि आफ्नो आफ्नो धर्म हो नि त, तर भगवान् एउटै हुन्छ नि सबैको, धर्म बेग्ला बेग्लै भए पनि होइन। वान पिस छ है गाइज, बबाल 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 पिस छ, बबाल दामी छ। कति आनन्दको ठाउँ हो भित्र गएर बस्नु, हल्ला छैन, सुनसान शान्त, न कसैले कसैलाई डिस्टर्ब।
मेरो ज्याकेटले त लास्टै
गाइजहरूलाई कस्तो लाग्यो त चर्च घुम्दा?
एकदम रमाइलो। हामी हिन्दू भए पनि हामीले आज क्रिस्चियनको मन्दिरमा विस माग्यौँ, एकदम रमाइलो।
हाम्रो अरुणालाई कस्तो लाग्यो त चर्च घुम्दा,
राम्रो, एकदम पिसफुल,
कस्तो फिल भयो?
एकदम पिस।
आज चाहिँ मैले खासमा त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा त केही होइन, तर मैले मेरो तर्फबाट यिनीहरू सबैलाई घुमाउनु लगाएको हो क्या,
ए वाउ, ताली।
भनेर भन्न मिलेन,
जो चाहिँ छुट्न भाउजू, जो चाहिँ छुट्न आँटेको थियो होइन।
अनि यो रुखहरूको हेर न माथि।
ओ my,
भनेर भन्न मिलेन। ल गाइज, म यस्तो अचम्मको कुरा देखाउँछु यहाँ तपाईँहरूलाई होइन, पानी कसरी खाने।
खानेपानी हो यो?
अफकोर्स ड्रिङ्किङ वाटर, पानी खाने तरिका चाहिँ पानी आ गर्ने खाने, खोइ ओइ पानी खा पानी,
अब कपाल गरेर
हेर्नु मेरो ज्याकेट अब।
मेकअप पुस्तीलाई भाउजू, भाउजू मेकअप
ल ल ल पानी खाने तरिका यसरी हो।
मेकअप फेरि गयो मेकअप।
ल ल यतापट्टि पो आउनु त है, यो पानी त कस्तो होला।
भाउजू मेरो बहिनी मेरो भिडियो बनाइदिनु अरे।
ला मेरो त टिसु चाहिँ रहेछ है।
भाउजू म खान्छु ल,
ल ल ल ल ल पानी खाऊ पानी खाऊ,
तपाईँ उ गर्नु, म खान्छु ल। खै छोड्नु त, अगाडिबाट अगाडिबाट एकदम रमाइलो लाग्यो मलाई। बहिनी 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 खिच्नु ल।
ल ल ल पानी हान
खै त
थिच्न, ओपा
म त सक्दिनँ त्यसरी खानु।
ल हेर ल हेर, खाए है यसले खाए,
अहिले भुँडी फुट्ला है भिडियोलाई।
तिमी खान्नौ?
म त खानु, मैले त्यसरी खाना आउनु।
मलाई
यसले त नुहाउन पनि मिल्छ नि पानी थापेर बाल्टीमा।
रहेछ।
यस्तो पानी नेपालमा त यस्तो पानी धारा कसरी काहीँ देखाएको थियो? देखाएको थिएन, मैले पनि देखाएको थिइनँ, मैले पनि फर्स्ट टाइम देखेको हो। म नि खान लागेको अब होइन।
कस्तो मजा आयो, म त कस्तो अगाएँ,
फर्स्ट टाइम त होइन होला।
नै कासकासतिर त अर्को खालको हुन्थ्यो, यस्तो
कस्तो शान्ति भयो।
ल
खालको थिएन नि त, तर यो चाहिँ पानी चाहिँ यस्तो फर्स्ट टाइम खान लागेको मैले।
म त अझै खान्छु होला। मनिषको र मेरो सेम रहेछ खाने तरिका। खै म अझै खाऊँ एकचोटि।
आमामा
जाने भए जाउँ।
अब यहाँबाट गुफा जाने कुरा भइरहेको थियो, तर गुफा जानलाई हाम्रो डन भाइहरूले मानेन होइन, मेरो भ्लगमा आउँदिनँ भन्छ, खोइ किन आउँदिनँ भन्छ, उसको भ्लगमा चाहिँ म आउनु रे, उसको भिडियोमा चाहिँ म आउनु रे, 16 मिनटको 15 मिनटको भिडियो बनाएको छु दाइ भनेर भन्छ, मेरो भिडियोमा चाहिँ आउनु मान्दैन। राजा हेलो, अब हामी एउटा अड्डामा बसेर चिल्याक्स गर्नुपर्छ त्यसो भए। हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो। गाइज ओभर मजा आयो, wild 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 मजा आइरहेछ होइन, घुम्न चाहिँ बबल दामी मजा आइरहेछ। तर अलिकति भाइ चाहिँ यहाँ भ्लगमा आएर हल्का खिच्चा हान्नलाई चाहिँ लजाइरहेछ क्या, किन हो? उसको भिडियोमा उसको भ्लगमा चाहिँ म आइदिनु रे, बनाइरहेछ उसले, खिचिरहेछ मेरो लुकी लुकी, अनि मेरो भ्लगमा आउने बेलामा चाहिँ भाइ भएको छ क्या। It's okay, केही छैन। कलेजको ग्याङहरू पनि घुम्न आएको रहेछ नि यहाँ, केटाकेटीहरू सब मिलेर आएको रहेछ नि। उहाँ दाइ हेर्नु यसरी घुँडा टेकेर हिँड्दै हुन्छ, दाइको विस पुरा भइजाओस्, सब कुरा दाइले सोचे जस्तो भइजाओस्, म पनि दाइको लागि प्रे गर्छु। र यो दाइ जसरी नै मैले पनि आजभन्दा एक वर्ष अगाडि ऊ यो व्हाइट छ नि, यो व्हाइट प्लेट, यो मार्बल बसेको यहाँदेखि यो पुरै चर्च यसरी घुँडा टेकेर हिँडेर घुमेर क्यान्डल बालेर आएको मान्छे हो म पनि। म बुझ्छु यस्तो घुँडा दुख्छ, यस्तो घाउ हुन्छ नि गाइस, कुरै छोडिदिनु।
अब खाजा खान जाने भनेर भनिरहेछन्, भोक लाग्यो भनेर भनिरहेछन्, भोक लाग्यो भन्ने ग्याङहरू यहाँ छन् होइन।
टिकट गरिसकेको छु त।
के खान जाने हो केटी हो?
अब खाजा खान जाने हो केटा हो।
खाजा खान जाने रे, खाजा खान जाने रे, के खान्छन् हो खै के खान्छन्। अब आफूलाई फेरि यहाँ त्यस्तो खाजा खान मन चाहिँ छैन होइन, तर पनि खाजा खाउँ, त्यसपछि फेरि I will be back.
म त फेरि जे पाएँ
Oh my god, ल इन्डियन रेस्टुरेन्टमा आयो, अब खाना खानु परिहाल्यो, भोक लागिरहेको छ सबैलाई होइन। बिहान पनि केही नखाइ हिँडेको, मन्दिर जस्तो ठाउँ दर्शन गर्ने भनेर भन्दा भन्दै 4 बज्यो। यहाँ यो आलु पराठा छ अरे, कान्छी आलु पराठा खान्छु भन्दैछ। टिकटक स्टार, ऊ wow, oh my God, ल नेक्स्ट लेभल एक्टिङ छ हाम्रो कान्छीको होइन। हाम्रो सरहरू उहाँ मेनु हेर्दै हुनुहुन्छ, मेनुमा के के छ के के खाने भनेर होइन। म चाहिँ यहाँ चिल्याक्समा बसिरहेको छु किनभने मलाई मेनुको बारेमा खानाको बारेमा धेरै केही थाहा छैन। यो चाहिँ फातिमामा एउटा इन्डियन रेस्टुरेन्ट रहेछ, इन्डियन टेस्टी बिटो भन्ने। अब यो रेस्टुरेन्ट चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि एकपल्ट पनि पहिला पनि आएर बसेर खाइरहेको थिएँ, टेस्ट ठिकै लागेको थियो। अब अहिले के कस्तो हुन्छ let's see, review पनि दिनेछौँ होइन। खाना नि खानेछौँ।
पकौडा, पनिर पकौडा। नेपाली रेस्टुरेन्ट कुनै छैन।
मेन खानाहरू के रहेछ मेनु हेर्दैछ, नेपाली खानाहरू चाहिँ सकेछन् भने हेर्दैछन् होइन।
के
यहीँ खाइदिनु न त,
भारत स्पेस स्पेस
हामी इधर ही बैठ के खाए।
बाहिर बसेर खानुपर्छ। अब बाहिर अलिक घाममा कुल पनि हुन्छ, वेदर पनि दामी छ, अनि ठाउँ पनि नयाँ नयाँ हेरिन्छ भन्ने कुरा हो। ल कान्छी बस ल।
ओके।
ल हाम्रो सबभन्दा हिरो ह्यान्डसम भाइ कस्तो हो, म त अचम्म लाग्यो। उसको भिडियोमा चाहिँ 20 मिनटसम्म मलाई राख्ने रे, मेरो एउटा भिडियोमा नआउने रे, किन हो यस्तो? किन भिडियोमा नआउने भन नि त, जिस्केको मात्र हो।
होइन दाइ, जिस्केको।
ल बल्ल बल्ल फाइनली मेरो भिडियोमा आइपुग्यो भाइ। ल हिँड आऊ बस सबभन्दा सुरुमा।
त्यहाँ क्याफे खाएर आउँछु सुरुमा म।
ल
क्याफे खान जाने निर्दोष दाइ दिदीहरू मेन
ल ल बसौँ बसौँ बसौँ।
के खान जाने?
क्याफे।
भाइ पहिला खाना खाएर चाहिँ खाना
क्याफे त उति छ त। कोका कोला देखाउनु ल, चियर्स।
ल गाइस फाइनली हाम्रो टुरको अलिकति रेस्ट गर्ने रेस्ट टाइम हो होइन। ल cheers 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 cheers, enjoy your
कसो फेरि
food, enjoy your lunch, por favor, cerveza, सुन्तला स्याउ, इन्जोय एभ्री वान।
so moment
कान्छीसँग त कहाँ गरेको थियो नि त यो ठाउँ?
एकदमै राम्रो, एकदमै गुड समय, दामी वेदर, दामी ठाउँ, नाइस वान।
कफी
ल गाइस झामझुम भनेर आलु परोठा आइसक्यो, स्याउ छ,
तिमीहरू चाहिँ फोटो
एकछिन अर्जुन पनि आओस् अनि
बबाल आइरहेको छ आलु
खिच्दै गर, म चाहिँ खाँदै गर्छु है।
अर्जुन पनि आओस् न अनि फोटो खिचौँ।
परोठा स्याउ। हामी इन्डियन रेस्टुरेन्टमा आएर गमगम खानु खोजिरहेको छौँ होइन।
भोक लागिसक्यो।
अचार खै त?
यो चाहिँ मेरो सेकेन्ड टाइम इन्डियन रेस्टुरेन्टमा बसेर खाना खाएको यसरी।
मिठो रहेछ।
कस्तो छ टेस्ट?
यिनीहरू त आलु परोठा त झन् फेभरेट हो guys.
बबाल कस्तो छ न?
आलु फेरि सेम हो नि, same
I will try it
नानभित्र आलु राखेको जस्तो
यही जस्तो लाग्यो, डिट्टो सेम आउँछ है टेस्ट, याद गर्ने।
खान्छी आन आन आन, one bite, first bite, tissue खाइस्, tissue खाइस्।
बेलनाले बेलेर बनाएको जस्तो हुने रहेछ है।
Sorry,
तन्दुरमा हाने
कस्तो छ?
यिनीहरूले पहिला रोटी बनाएर चिरेर भित्र चाहिँ हाले।
not good, not bad.
होइन होइन तन्दुरमा हाने हो क्या।
यो हामी चाहिँ
हो के
मेरो पालो आलु परोठा खाने होइन। I will taste.
अचार किधर गया?
नानको डो हो यो,
इस रसम का दिन था भाइ।
यो नान रोटीको पिठोमा बनाएको छ, हामी चाहिँ घरकै पिठोमा बनाउँछौँ।
नानको डो हो यो।
मेजो मेयो
अचार के बिना ही सब लोग खा रहे हैं भाई, जल्दी ला।
ठिकै रहेछ। नेपालमा खाएको परोठा होइन, हाम्रो भाइले अचार ल्यायो।
आगुवा ग्रान्डे मेको
ए अब ग्रान्डे परोठा
नयाँ नयाँहरूलाई अब कम्प्लिकेटेड नपार्दैन तिमीले
ग्रान्डे हामीले भन्दा राम्रो बोल्छ उसले।
आशिष
ये मैंगो सॉस है।
भाउजू हालिदिनु त अलिकति।
ल आशिषले पनि यहीँबाट खायो हुन्छ। मनिष र भाउजूलाई एउटा हालिदिन्छु है।
ऊ दिन्न, स्पाइसी हो त, ऊ त्यो पास गरिदिनु न।
ए ऊ रहेछ
तपाईँ खानु
मनिष, ल खा त। आँपको प्लस कागतीको रहेछ क्या, भाउजूलाई म यहाँबाट काटेर दिन्छु।
कागज।
ओहो भातसँग खानु दामी हुँदो रहेछ।
भाइ भाइ हातले हो नि त त्यो हात विरक्त लाग्यो क्या।
अझै नि दाल भात खाँदा भन्दा पनि धेरै छ नि, थुक्पा दिनुपर्छ कि त्यो थुक्पाको त आधी साह्रो छिटामा पनि अब लुगामा लागेको हुन्छ क्या थुक्पाले चाहिँ।
तँ त त्यसो भए रिङकोट लाएर खा।
सिधै मुख मात्र खोल्ने भयो।
ए दाईको सकेछ, म एक्लै खाएँ।
मेरो भ्लगमा आउँदिनँ भन्ने मान्छे मस्त अहिले त झारका झार लिएर आइरहेछ।
ए नहाल्नु ल दाइ, त्यो नहाल्नु क्या यो।
के हुन
यो भिडियोबाट आएको क्रेडिट जति सबै तिमीलाई जान्छ क्या।
दाइ नहाल्नु भन्नेको चाहिँ झन् धेरै हालिदिनु पर्छ क्या।
नहाल नहाल भनिरहेको छु, यत्रो भिडियो खिच्छु। अब यसले नहाल्यो भने त मेरो त मेमोरी सब खतम भइसक्यो, यहाँ सब हाल्ने हो।
नहाल।
सबै नहाले त भ्लगै नबन्ने भयो, अब सबैमा उ छ।
तर यो अचार भाउजू,
अनि
ऊ छे अनि
यो अचार होइन
मेरो सबैमा मुख छोपेको के
सबमा भ्लग आउँछ।
त्यो जुन त्यो काष्ठमण्डप भएर एउटा किन्नुहुन्छ।
एकछिन।
गाइस फाइनल्ली फातिमा घुमेर हामी आइसकेका छौँ होइन। फातिमा कस्तो लाग्यो भाइ?
दाइ एकदम बेस्ट
ज्याकेट खोलेर भाइ।
बेस मात्र?
best of the month.
एकदम रमाइलो लाग्यो आज फातिमा घुमेर, खुट्टा पनि धेरै दुख्यो, धेरै हिँडिएछ। जुत्ता लाउँदैछु।
टिकटक कति बनायो, टिकटक कति बनायो भन्दै
टिकटक त एकदम अनलिमिटेड छ, एकदम धेरै बनाइयो। अब हामी फाइनली घर फर्किँदैछौँ।
इन्टरनेसनल भेट हो नि फेरि यो गाइज, म त नेसनल यस्तो दामी भेट हो यो हाम्रो इन्टरनेसनल जमघट भेट पुरै छोडिदिउँ होइन।
चिसो पनि भयो त्यही भएर।
अब यस्तो मजा आइरहेछ गाइज, हाम्रो केटाकेटीहरू अगाडि बढिरहेछन्, बोल्न मान्दैनन् म्याकुरीहरू, बोल्न मान्ने भनेको यहाँ अब मसँग।
कस्तो भयो फातिमाको घुमघाम?
How you feel?
आरतीको बहिनीकोमा त बोल्न पनि पाइँदैन होइन, तिम्रै रुमको होला।
Oh sorry sorry, Vishnu Vishnu. Aarti कस्तो फिल भयो भन्ने हो नि त ल,
हजुर एकदम दाइ भाउसित घुम्न पाएर एकदम रमाइलो।
रमाइलो भयो।
ह्याप्पी।
ल ज्वाइँलाई पनि एकदम मिस गरिरहेको छौँ हामीले। आरती बहिनी मात्रै यहाँ छिन्, ज्वाइँलाई पनि टु मच मिस गरिरहेको छौँ। नेक्स्ट टाइम ज्वाइँसँग हामी आउँछौँ यहाँ घुम्नलाई। आरती बहिनी, आरती बहिनीको ज्वाइँ हामी सबजना आउँछौँ, दाईहरूसँग सबजना आएर घुम्छौँ फेरि पनि। बहिनीलाई
अहिले त नेसनल टुर भएको छ, अर्को पटक इन्टरनेसनल टुर।
इन्टरनेसनल
इन्टरनेसनल बहिनीलाई पनि सँगै लिएर आउने, बहिनीको सँग टुर हुन्छ।
बहिनी दुबई गएर हामीलाई नबिर्सिनु बहिनी भन् त।
दुबई बहिनी कहाँ दुबई जान्छ बुढो ज्वाइँ यहाँ
हो कि अब यहाँबाट बहिनी दुबई जाने हो नि त।
किन?
टाढा आएपछि ज्वाइँ भेट्न जाने म।
टाढा आएपछि ज्वाइँ भेट्न दुबई जाने हो नि त।
ए त्यो त भेट्न जाने, त्यो त भ्याकेसन हो नि त।
दुबईको राजकुमारलाई भेट्न जाने भयो हाम्रो राजकुमारी।
ए त्यो त भेट्न जाने हो नि त। फेरि लास्टमा इन्डिङमा त आउनु त युरोपै हो नि त सबैजना। त्यही भएर त्यति धेरै दुःख गरिरहेको थिएन उनले।
होइन, फ्रान्सतिर यताउति।
उहाँ हस्बेन्डले पनि दुःख।
चिसो अहिले फातिमा घुमे जस्तो अहिले आइफिल टावरको अगाडि गएर टक्क
भनेर आज के पनि घुम्दै
अनि हाम्रो अगाडिको डनहरू हो। हेलो गाइज,
मलाई त कस्तो लाग्यो भनेर सोधेनौ त मनिष।
ओहो कस्तो लाग्यो कान्छी तिमीलाई?
यस्तो लाग्यो।
How you feel?
ओए भ्लगमा my princess.
Yes, you हो my prince, prince is
हजुर लाग्यो घुम्न पनि लाग्यो।
राजा। हाम्रो प्रिन्सले त पुरै ढाका टोपी ठाकेर ज्याकेटले टाउको छेकेर
मनिष एउटा गीतमा हामी नाच्छौँ भाउजू नाच्नु। उहिले पनि काठरा देखाउ यो पालिमा
यस्तो हुन्छ है।
आज म गएर दाइहरूको पुरै कहिले कतिवटा
आज गएर मेरो बहिनीले मेरो भएको सब भ्लग हेर्छिन्।
म पुरै रातभरि भ्लग हेरेर बस्छु होला।
अब मेरो भ्लगको भ्युज बढ्छ, तर होइन
झ्याउ लाग्छ होला।
ल मलाई भ्लगहरू हेर्नु, म त
बरु मेरो भ्लग हेर,
होइन यस्तो हो।
त्यो अरू अरूको ऱ्यान्डम भिडियो एकदम हेर्छु कि मलाई।
ओ स्कुपा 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 ड्राइभर राजा आउँदैछ, पखे एकछिन, राजा सवार भइरहेछ।
मेरो मेरो
अनि उसले मेरो भ्लग हेर्छ, हेरे पनि अब सुरु सुरुको भ्लग चाहिँ अलिकति बोरिङ हुन्छ। अब यो भ्लग त अहिले यो बनिरहेको भ्लग त राम्रो हुन्छ नि त, किनभने यो भ्लगमा त आफू पनि थियो नि त। अब
काठमाडौँको बस जस्तै हुँदो रहेछ यहाँको चाहिँ बस।
के किन छाड्यौ त?
खाएपछि लाग्छ, लागेपछि कसको के लाग्छ भन्ने कुरा त नरहेछ है। फेरि जोक मात्रै गरेँ। भ्लग यस्तै हुन्छ। क्यामेरा हेर्नुपर्छ, तर मलाई बस खोजिरहेको छु है म गाइज। अब घर जानुपर्ने बेला भइरहेको छ होइन। 1001 नम्बरको बस छ, घर जानुपर्ने बेला भएको छ। 4 50 30 म यो पनि होइन। मैले भिडियो देखेर सबजना किल्ल गरेर हाँसिरहेछन्। Who cares? I don't care. Why you are in Europe? Who cares?
भयो भयो।
म बनाउँछु एकछिन बख न। हाम्रो बस आएको छैन गाइज, हाम्रो बसै आएको छैन। वान गोल कान्छे
अब चाहिँ फाइनली हाम्रो घुमघाम पनि सकिसकेको छ। अब हामी लास्टमा चाहिँ मितेरीमा आएर खाना खाएर अनि हामी आफ्नो आफ्नो घर जानेछौँ। सबैजना जाँदाखेरि जुन जोस जाँगर थियो अहिले सबै गलेर अलिक स्याड भइसकेको छौँ। फाइनली रमाइलो भयो।
धन्यवाद, आइदिनु भयो, खाइदिनु भयो, रमाइलो गरिदिनु भयो, धन्यवाद।
खाएकै छैन।
खाएकै छैन, खाना बाँकी नै छ।
खाइसक्यो खाना पनि
खाइदिनु भएन कि पिइदिनु भयो।
तिमी पनि धन्यवाद भन्दैौ न आरती।
Thank you so much, हामीलाई पनि हजुरको भ्लगमा देखाइदिनु
हाम्रो
इन्जोय भयो, रमाइलो भयो होइन, घुम्यो बस्यो खाइयो।
एकदम। अब नेक्स्ट टाइम
गाइस, हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यस, मलाई चाहिएको
नेक्स्ट टाइम चाहिँ अरू ठाउँ घुम्न जानुपर्छ है।
के अरे, तर आज फर्स्ट टाइम भेटे पनि आरती बनेर
फ्लेक्सिबल, टु मच फ्लेक्सिबल, एकदम फ्लेक्सिबल। यो इन्भाइरोमेन्ट चाहिँ माहौल चाहिँ बनाउने मान्छे क्या यो पोच। जे होस् यत्रो जे होस् घुम्न गए पनि नयाँ मान्छेसँग घुम्न नयाँ मान्छेसँग गए पनि जे होस् नयाँ मान्छेसँग गएर अड फिल चाहिँ भएन क्या।
अब नेक्स्ट टाइम तिनतिर जाने के 15 दिन 16।
इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाउने खालको हुन्छ नि, फ्रेङ्कली बोल्ने। अब उसलाई त मैले अगाडिदेखि पनि चिनिरहेको थिएँ, ऊ भाइलाई पनि चिनिरहेको थिएँ, त्यो चाहिँ फिल भयो जे होस्।
दिदी हो भाउजू पानी खानु है दाइ। यो इन
अब गाइस फाइनल्ली अब जे होस् घुम्यो, इन्जोय गर्यो आयो होइन, अब सबै कुराहरू गर्यो, रमाइलो पनि भयो।
See you tomorrow. Ciao ciao, bonne nuit.
अब भिडियोलाई इन पनि गर्नुपर्छ होइन।
Obrigado.
हाम्रो आशिष यहाँ छ, सब्सक्राइब गरिदिनु पर्छ मेरो भिडियोलाई होइन। He is to talent, एकदम इन्जोएबल मान्छे छ होइन।
See you amanhã.
उहाँ हाम्रो साथी ज्वाइँ हुनुहुन्छ, एकदम इन्जोय भयो, रमाइलो भयो।
Ou até amanhã.
एन्ड यस्तो भिडियोहरू हामी फेरि फेरि लिएर आउनेछौँ, फेरि पनि घुम्न जानेछौँ। यस्तो साथ सपोर्ट सधैँ पाइरहेकौँ।
पिकअप लिन टाइम लाग्छ होइन, आफूले राम्रै
Thank you for love, thank you very much your and see you on next video guys. Thank you for the support, everything is, I love you.
दिमाग खराब हुन्छ।